मेरो लागि भगवान्बाट आइदिनु भएको छ। जति छ त्यति उहाँहरूले मलाई 10 रुपियाँ दिनेलाई भए पनि म उहाँहरूलाई पनि उति नै मान्छु होइन, 50 दिनुहुन्छ उहाँहरूलाई उति नै मान्छु। सबै बराबर सहयोगको लागि, जस्तै मेरो नानीको लागि त्यति गरिदिनु भयो, म सबैलाई खुसी छु सब।
खुसी हुनुहुन्छ। दर्शकबिन, 6 महिनाको बच्चा हृदय लिम्बू 81 एकाएक के भयो त दर्शकबिन? एकदम आङ श्रृङ्ग हुने गरी उहाँको बुबा यहीँ नै छ। भर्खरै मात्रै उहाँ नोबेल हस्पिटलमा छ र 6 महिनाको बच्चाले पनि यस्तो हुँदो रहेछ। दर्शकबिन, तपाईँ विवाहित होस् या अविवाहित होस्, अझै बच्चा पाउँदै हुनुहुन्छ अर्थात् के गर्दै हुनुहुन्छ भन्ने खालको आमा होस् या बुबा होस्, एकदम यो भिडियो राम्रोसँग हेर्नुपर्ने है, सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। र यस्तो घातक पनि हुँदो रहेछ, एक मिस्टेकले गर्दाखेरि यस्तो हुँदो रहेछ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा सबैजनालाई मेरो धेरै धेरै माया छ र आज बच्चाको बुवासँग कुराकानी गर्छु। योभन्दा अगाडि पनि यति धेरै भाइरल भयो ती सानो बच्चा बचाउ अभियानमा, तर त्यति धेरै उठेन, उठ्यो 20, 50, 500, 1000 गरी अनि अलिअलि गरी 1 लाख रुपियाँ पैसा मेरो एकाउन्टमा उठिसकेको छ। र म उहाँको थोरै अरूले पनि सहयोग गर्नुपर्छ, यो 50, 500, 1000, 1500 धेरैले सहयोग गर्नुपर्छ। गोप्य दान नाम छैन, त्यत्तिकै पठाउनुपर्छ। तपाईँहरू सम्पूर्णलाई मेरो हृदयबाट धन्यवाद छ। र केही नामहरू पढ्नुपर्ने छ, म पढ्नेछु र तपाईँहरूले सहयोग गर्नुपर्छ। बचाउ 6 महिनाको बचाउ नानीको अभियानमा अझै पनि सघाउनु होला, तपाईँहरूले धर्म हुनेछ। नमस्ते भाइ, हजुरको नाम?
नमस्कार नमस्कार, मेरो हिमाल लिम्बू हो।
हिमाल लिम्बू। अस्ति तपाईँको भिडियो मेरो आफ्नै देवेन्द्र दिलदुखी चोकमाको एकाउन्टमा चाहिँ एकदम भाइरल भएको थियो त्यो भिडियो, सहयोग त त्यति धेरै उठ्न सकेन।
हजुर हजुर हजुर। होइन, अब
अहिले बच्चाको हालखबर के छ?
बच्चाको अहिले कस्तो छ भनेर डक्टरले भन्नुभएको छ भन्दाखेरि चाहिँ अब सुरुमा त्यो अब जति अगाडि निमोनियामा जति त्यो दबाईहरू कडा कडा चल्दै गयो, कडा कडा, अब धेरै दिन भयो नि त, लगभग अब 2 महिनै भयो पुग्न लाग्यो। अनि त्यो जति कडा दबाईहरू चल्दै गयो चल्दै गयो तैपनि अब नानीमा चाहिँ सुधार चाहिँ लगभग 50-50 नै छ, 50% छ, 50% चाहिँ लगभग अझै पनि सम्भावना नहोला कि, तर पनि आस नहारौँ भनेर भन्नुभएको छ। अनि त्यसमा चाहिँ मेन पोइन्ट चाहिँ के छ भन्दाखेरि जति कडा दबाई चले तापनि, जति भए तापनि नानीको त्यो जुन अब रोगसँग लड्ने क्षमता चाहिँ अझै पनि घटेको छैन अरे।
के
भनेपछि मेन प्रब्लम भनेको फोक्सोमा थियो, निमोनियाले फोक्सोमा आक्रमण गरेको हो। अनि फोक्सोमा सुधार आउने चान्स 50% भन्दा अब माथि चाहिँ माथि हो, तर उनीहरूको अब डक्टरको भनाइ भन्नुभएको अनुसार चाहिँ 50 भन्दा माथि हो, तर हामीले भन्दा चाहिँ 50 भन्नुपर्छ नानीको, किनकि फोक्सोमा अहिलेसम्म त्यस्तो अब जुन अब उहाँहरूले ट्रिटमेन्ट गर्न थाल्नुभयो त्यस पछाडिदेखि चाहिँ जुन पहिले सेतो बसेको हुँदो रहेछ, अब हामीलाई त थाहा भएन, डक्टर भाषा अब हामीलाई आउँदैन, तर उहाँहरूले हामीलाई बुझाउँदा एक्सरेको रिपोर्टहरू त्यो सिटी स्क्यानहरू बुझाउँदाखेरि चाहिँ भन्नुभएको छ कि अब पहिले अब हामीलाई एक्सरे देखाउनु भएको हुँदाखेरि चाहिँ पुरै सेतो थियो त्यसमा, त्यस पछाडि अहिले चाहिँ पुरै कालो बस्न थालिसकेको छ। त्यही भएर अब उहाँहरूले भन्नुहुन्छ अब चाहिँ तपाईँले नानी नलानुहोस्, बरु सकेसम्म अब आर्थिकमा के कस्तो हुन्छ आरगुहार के गर्नुहुन्छ गर्नुहोस्, तर अब चाहिँ नलानुहोस्। अगाडि चाहिँ हामीले अब डक्टरले तपाईँहरू बाउआमाहरूलाई मैले भन्नु हुँदैन कि नानी बस्दैन भनेर, अनि तर अब चाहिँ भन्नुहुन्छ नलानु भनेर भनिराख्नु भएको छ डक्टरले, घर नलानु भनेर भन्नुभएको छ, हस्पिटलमै राख्नु भन्नुभएको छ।
कहाँ न हस्पिटल राख्नु अरे? अनि मकैको गेडा जस्तो पैसा जान्छ, तपाईँसँग पैसा त सकियो छैन।
मसँग त पैसा त सकिसक्यो, त्यही त अलिकति अब यसो आशा अपेक्षा गरेकोबाट यसरी अहिले अब सहयोग गरिदिनु भएछ, थोरै जुटेको छ, आफन्तहरूले पनि थोरै सहयोग गरिदिनु भएको छ, त्यसैको भरमा मात्रै छ, मसँग त पैसा छैन।
तपाईँको ठेगाना चाहिँ कहाँ अरे?
मेरो तेह्रथुम हो जिल्ला चाहिँ होइन, फेदाप गाउँपालिका हो, अब वार्ड नम्बर 5 पर्छ। अब पहिले बोलाउने, पहिले त अब त्यो फेदाप अब गाउँपालिकाहरू नआउँदाखेरि चाहिँ साबिकी इसिपु 7 भन्छ।
ए, तपाईँको श्रीमतीको नाम
मेरो यामकुमारी लिम्बू श्रीमतीको नाम, माइती सिम्लेमा हो।
कहाँ हो माइती चाहिँ? सिमले।
फेदाप। हजुर,
दर्शकबिन, यो पक्कै पनि तपाईँको सहयोग होइन, रगतको नाताभन्दा भावनाको नाता बलियो हुन्छ, थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँको थोरै थोरै सहयोगले यी 6 महिनाको बच्चा बाँच्न सक्छ भने तपाईँहरू नै हो भगवान्। मन्दिर जानु पर्दैन, तपाईँले यी बच्चाको लागि सहयोग गरिदिनु होला। उहाँको म तल कमेन्टमा उहाँको क्युआर पनि लगाइदिन्छु, मेरो क्युआर पनि लगाइदिन्छु होइन। उहाँको क्युआरमा कति हाल्नुभएको छ, उहाँको मोबाइल फुटेर चाहिँ हेर्नु पाउनु भएको छैन अरे। मेरो क्युआरमा उठेको चाहिँ 1 लाख रुपियाँ छ।
भने जस्तो उठेन, बच्चा हो होइन, बच्चा बाँच्न सक्छ पैसा पुगे। तपाईँहरूकोले धेरै धेरै कहाँ कहाँ त सहयोग गर्नुहुन्छ नि, उहाँ बच्चाको लागि प्लिज सहयोग गरिदिनु होला। अनि खास अब एउटा तपाईँहरूले बुझ्नुपर्ने सबैले है यो कुरा चाहिँ, बच्चालाई किन त्यस्तो भयो अथवा बच्चा किन यस्तो भयो, तपाईँहरूको पनि बच्चा छ होला अथवा बच्चा पाउँदै हुनुहुन्छ र विवाह गर्दै हुनुहुन्छ भने सुनौँ थोरै उहाँको सर्टकटमा, बच्चा किन त आखिरी यो अवस्थामा 6 महिनाको बच्चा एक्लो छोरा किन यस्तो भयो, 6 महिनाको बच्चा हेर्नुहोस् है, सुनौँ आउँ भिडियो अन्तिमसम्म। खासमा सुरुदेखि भन्नु त थोरै सर्टकटमा,
त्यही त सुरुमा चाहिँ कस्तो भएको थियो भने अब जाडोको हजुर त्यही त जन्मिने बित्तिकै चाहिँ अब नानी स्वस्थ थियो।
जो जन्मिने बित्तिकै
अनि त्यस पछाडि जन्मिँदाखेरि लगभग 3 पोइन्ट खै कति पो भन्दै हुनुहुन्थ्यो, त्यो एकदम उ थिएन, स्वास्थ्य बच्चा थियो।
कति केजीको थियो? एकदम एकदम राम्रो बच्चा जन्मेको रहेछ।
त्यस पछाडि हामीले हप्ता दिन हप्ता दिनमा अब उयो हामीले अब स्वास्थ्य चौकी हुन्छ हाम्रो होइन गाउँमा त, अब यता जस्तो ठुलो हस्पिटलमा त्यहाँ लाँदाखेरि चाहिँ नानीको उसको उमेर अनुसार उसको स्वास्थ्य एकदम राम्रो छ, तौल बढिरहेछ भनेर हामीलाई भन्नुभएको थियो त्यहाँ डक्टरहरूले। अनि त्यस पछाडि अब मेन चाहिँ कस्तो भने जाडोको सिजन हो, अब पहाड हो, पहाडमा अब हामीले चाहिँ मङ्सिर 22 गतेको हो नानी।
मङ्सिर कतिको मङ्सिर थियो? ओ
अनि त्यस पछाडि अब अलिक पछाडि चाहिँ अब हामीले अब गाउँमा त सेकाउने, अनि त्यस पछाडि अब यस्तो लुगामा पोको बनाउने, अब हामीले त सकेसम्म त हामीले त नानीलाई त तातोमा न्यानोमा राख्नु खोजेको, तर मेन चाहिँ अब कस्तो भन्दाखेरि त्यो छातीतिर टाउकोतिर पसिना आएको चाहिँ पुस्दिन चाहिँ मिस्टेक गरेको रहेछ मेन अहिले डक्टरहरूको भनाइअनुसार। त्यो नपुसेर चाहिँ त्यही चाहिँ निमोनिया गाडिएको रहेछ।
त्यो गाडी छ, त्यो पसिना गाडी हो।
हजुर हजुर मेन।
ओहो
अनि त्यो पसिना गाडिएपछि अब हामीलाई त निमोनिया भनौँ, अनि अब हामीले पालिकाको हस्पिटलसम्म लग्यौँ, अब निमोनिया हो नर्मल, अब त्यो सुरुमै लगेको हो। अनि 6-7 दिनसम्म राख्नुभयो उहाँ। अनि अब हामीले भन्दा निको हुन्छ, हामीलाई अब त्यो निमोनिया हो नर्मल हो, त्यत्रो गाह्रो छैन भन्नुभयो। त्यस पछाडि 6-7 दिन राखेपछि ल निमोनिया ठिक भयो भनेर हामीलाई पठाउनु भयो। अनि नानी ठिकै पनि थियो, फिट थियो, अब दुधहरू पिइरहेको थियो सबै, अब सबै ठिक नै थियो, ज्वरोहरू पनि आएको थिएन। फेरि पछाडि एक्कासी अब आक्रमण आयो के भयो नानीमा, ज्वरो आउने, खोकी चल्ने धेरै। त्यस पछाडि हामीले जिल्ला हस्पिटल ल्यायौँ, जिल्ला हस्पिटल नभएर अझै फिदिनमा पनि लगेँ मैले, पाँचथर हस्पिटल पनि लगेँ, पाँचथरको जिल्ला हस्पिटल लगेँ, त्यहाँ पनि भएन। त्यहाँ नभएर अनि अब कहाँ लाने त भन्दाखेरि मैले अब यता दमकमा बाल हस्पिटल राम्रो छ कि होस् अहिले अब नयाँ खोलेको भन्ने खालको अब अरू साथीभाइहरूसँग परामर्श, अब त्यो उहाँहरूले मलाई सल्लाह दिनुभयो। त्यो सल्लाह दिएपछि मैले यता ल्याउँदा त्यहाँ ल अगाडिदेखि नै अब त्यो इन्फेक्सनको मेडिसिनहरू चलाउनु भएको रहेछ, अब हामी यहाँनिर सुधार ल्याइदिन्छौँ, जस बच्चा ठिक बनाइदिन्छौँ भनेर राख्नुभयो। अब उहाँहरूले ट्राई गर्नुभयो, तर त्यहाँ धेरै कडा दबाईहरू पनि चलेछ, अब त्यसको लागि अब चलाउनु भयो होला डक्टरहरूलाई, अब त्यो अब उहाँहरूलाई नै अब छ, मलाई हामीलाई त थाहा हुँदैन नि त। त्यस पछाडि त्यहाँ 15 दिन राख्दाखेरि त्यस पछाडि के भन्नुभयो भने ल नानीको त स्वास्थ्य अवस्था बिग्रिँदै गयो, अब अलिक अझै सुधार आउने ठाउँमा आएन, तपाईँले झन् झन् बिग्रिँदै गयो।
आएन, झन् झन् बिग्रियो।
अब तपाईँले लानुहुन्छ अब यो के भन्छ सिटी स्क्यान हाम्रोमा मेसिन छैन, या विराटनगर लानुहोस् या कतै लानुहोस् भनेर भन्दा विराटनगर ल्याइयो। विराटनगरमा पनि अब अगाडि यता आरके हस्पिटलमा राख्यो 4-5 दिन, केही दिन, त्यहाँदेखि भएन। अब आरके हस्पिटलदेखि पनि अझै नभएर नोबेलमा अहिले बसेको छ।
आम्मामामा, राम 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 राम। दर्शकबिन, सानो एउटा गल्ती अथवा सानो कुराले पनि यति ठुलो निम्ताउँदो रहेछ। हेर्नुहोस् है त दर्शकबिन, ख्याल ख्यालमै यस्तो हुन्छ। बच्चाहरू होइन, मान्छे हो, प्राणी हो अथवा प्राणी हो हामी, र दशा लागिसकेपछि दशा भनेको गाजा बाजा बजाएर आउँदैन भनेर बुढापाकाले भनेको यही हो। त्यस कारणले तपाईँहरूले उहाँको एउटा दुर्घटना भनौँ या एउटा तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न उहाँको चाहिँ दशाले गर्दाखेरि यो हालसम्म पुगेको छ। उहाँ एकदम अप्ठ्यारोमा हुनुहुन्छ उहाँ। अनि देश विदेशमा धेरैले सहयोग गर्छु भनेर धेरैले चाहिँ धर्म गर्छु भन्ने धेरै हुनुहुन्छ देश विदेशमा, मनकारी मनको धनी अनि देउता रूपे भगवान्हरू हुनुहुन्छ। उहाँलाई सहयोग माग्नु पर्दाखेरि तपाईँले कसरी भन्नुहुन्छ भन्नुहोस्?
म के भन्छु भने अब मेरो सानो बच्चाको लागि होइन, अगाडिको भिडियोमा नि मैले भनेको थिएँ, यो भिडियोमा नि म के भन्न चाहन्छु भन्दाखेरि सकेसम्म मेरो नानीलाई सानो सानो सहयोग गरेर अब एकैजनाले धेरै त दिने कुरा अब त्यो सम्भव नहोला, तर पनि तपाईँहरूको सानो सानो सहयोग भएर अब धेरै हुन पुग्छ, के भन्छ अरे अब थोपा थोपा बनेर समुद्र बन्छ भन्ने खालको अब यो कुरो हो।
बनेर समुद्रमा
र अहिले पनि अब त्यही सकभर अब मेरो त अब नानी, मेरो त आर्थिक स्थिति त छैन अब, किनकि मैले कुदाउँदा कुदाउँदा लाँदा लाँदा मेरो त म त जिरो, म त थाकिसकेको छ।
थाकिसक्नु
म प्लिज के भन्न चाहन्छु भने अझै पनि सकेसम्म मेरो बच्चालाई बचाइदिनु होला। अब तपाईँहरूको सानो सहयोगले गर्दा अब मेरो नानी बच्छ भने म त तपाईँहरूलाई त भगवान् सम्झिन्छु, भगवान् ठानिरहेको छु। अब म अझै पनि अब सकेसम्म मेरो नानीलाई बचाउन चाहन्छु भनेर भन्छु। अब तपाईँहरूले सहयोग गरिदिनु भयो भने मेरो बच्चा बाँच्छ भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। कतिसम्म अहिलेसम्म खर्च भइसक्यो तपाईँको?
खर्चको त मलाई लाग्छ अब यति भन्ने खालको अहिलेसम्म यकिन छैन। मलाई बायोडाटा राख्नलाई ऊ नै भइसकेको छैन, किनकि मैले ऋण लिँदा या साथीभाइसँग सहयोग मसँग भएको त पैसा त सकिसकेर पनि अझै पनि अब मैले साथीभाइसँग कति लिइसकेँ, मैले बायोडाटा निकाल्न नै अझै मलाई टाइम लाग्छ। म त मेन्टल भइसकेको छ अब त्यो विषयमा। म व्यवहारको विषयमा गर्दाखेरि त मलाई यति भन्ने बायोडाटा अहिलेसम्म छैन।
त्यस्तो धेरै खर्च भइसक्यो। दिनको कति खर्च हुन्छ?
त्यति धेरै दिनको लगभग कम्तीमा पनि अब 15,000सम्म भेन्टिलेटरमा डक्टरको र यो के भन्छ अरे अब अगाडि 10-12 हजार हुन्थ्यो, अहिले अक्सिजनको लेभल गर्दाखेरि लगभग 12 देखि 15 हजार हस्पिटलको मात्रै। बाहिरको दबाई तपाईँको एउटा दबाईलाई 6,000सम्म पर्छ एउटा क्याप्सुललाई दिनको, एउटा मात्रै उसलाई। भनेपछि अब त्यहाँ एक लट दबाई मलाई फार्मेसीबाट मैले झिकाउँदाखेरि लगभग घरि 7,000को बिल आउँछ, घरि 10,000, लास्ट एउटा आएको थियो 15,000को टप 10, त्यतिसम्म नै आउँछ।
आमामामा। दर्शकबिन, यसै गरी थोपा थोपा समुद्र बनाउने, इँटा थपिदिने, सम्पूर्ण भगवान रूपी सम्मान गर्नुपर्ने सहयोगी मनको नाम सहयोगै आएको छैन। अनि फेरि पनि उहाँलाई 50, 20 रुपियाँ, 100 रुपियाँ, सबैभन्दा 50 र 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ सबैभन्दा बेसी र 1000 1500 लाउनु हुने सम्पूर्णलाई म के भन्न चाहन्छु, तपाईँको गोप्य दान हो। तपाईँले मनदेखि 6 महिनाको बच्चा बचाउनुको लागि अभियान चाल्नु भएको थियो, त्यही कारणले यति माथि उठे पनि त्यसैले थपथाप गरेर हेर्नु त थोपा थोपा बनी समुद्र बन्छ भने चाहिँ 1 लाख रुपियाँ जुटिसकेको छ। दर्शकबिन, यो पैसा चाहिँ मैले उहाँको बुबालाई दिन्छु है। यहाँ 50,000 छ अनि यहाँ 50,000 छ। ल भन्नुहोस्, उहाँ सहयोगी मनलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन त मैले अब धन्यवाद भन्दा अरू त केही पनि भन्न सक्दिनँ, तर पनि मेरो लागि तपाईँहरू, मेरो नानीको लागि तपाईँहरू भगवान् बनेर आइदिनु भएको छ, सहयोग गरिदिनु भएको छ। अब म हुन त धन्यवाद भन्दा अरू दिन सक्दिनँ, तर मेरो मनदेखि भन्न चाहन्छु हजुरहरूको सोच, हजुरहरूको योलाई म नमन गर्नु भावनालाई नमन गर्न चाहन्छु।
भावना हुन्छ, उहाँहरूको भावना यति धेरै छ नि त,
तपाईँहरूको हजुर यति धेरै छ र तपाईँहरूलाई कहिले पनि त्यस्तो अप्ठ्यारो साह्रो गाह्रो नपरोस्, त्यस्तो तपाईँहरूको दिनमा कुनै पनि त्यस्तो उयोहरू नआओस्। अझै पनि अब प्रगति गर्दै जानुहोला, तपाईँहरूको सुस्वास्थ्य राम्रो रहोस्।
प्रगति गर्नु होला,
तपाईँहरूलाई मेरो लागि भगवान्बाट आइदिनु भएको छ, त्यति नै भन्न चाहन्छु।
अझै पनि सहयोगको खाँचो
अझै पनि खाँचो त अब भन्नुहोस् न, यति दिन बस्छु भन्ने खालको मलाई नै थाहा छैन, डक्टरले भन्न सक्नु भएको छैन, किनकि डक्टरले यति मात्रै भन्नुभएको छ कि नानीसँग इम्युनिटी पावर त्यति धेरै छ अरे कि यो रोगसँग लड्ने क्षमता त्यत्रो धेरै, अब मेडिसिनहरू चलाउँदाखेरि पनि ऊ रोगसँग लडिरहेको छ अरे भनेर भन्नुभएको छ।
कति
त्यही भएर आशा छ अझै पनि सम्भव छ भने मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? अनि तपाईँलाई 20 रुपियाँ, 50 रुपियाँ, 200, 500, 1000 गरेर कति मनले गरेको क्या त्यो? नाम त अब आउँदैन नै, क्युआरमा पठाएको पैसा हो होइन।
हजुर हजुर, उहाँहरू सबैजना जति अब जस्तै अब आफूसँग जति छ त्यति नै सहयोग गर्नुभएको छ होइन।
अनि उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको मनलाई अब म चाहिँ अब मलाई धेरै नै एकैजनाले धेरै दिनुपर्छ भन्न चाहदिनँ, म त्यो भन्दिनँ। जति छ त्यति उहाँहरूले मलाई 10 रुपियाँ दिनेलाई भए पनि म उहाँहरूलाई पनि उति नै मान्छु होइन, 50 दिनुहुन्छ उहाँहरूलाई उति नै मान्छु। सबै बराबर सहयोगको लागि, जस्तै मेरो नानीको लागि त्यति गरिदिनु भयो, म सबैलाई खुसी छु सब।
खुसी हुनुहुन्छ। ल दर्शकबिन, पक्कै पनि हो, यो भिडियो हेरिसकेपछि, यो कुरालाई सबै हेरिसकेपछि तपाईँको कमेन्ट एउटा जान्छ जाँदैन, तपाईँको कमेन्ट पनि हामी हेर्नेछौँ। अर्को भिडियोमा तपाईँको कमेन्टलाई पनि, राम्रो राम्रो कमेन्टलाई हामी पक्कै पनि प्रसारण गर्नेछौँ। र तपाईँको एउटा लाइक बन्छ कि बन्दैन, एउटा सेयर बन्छ कि बन्दैन, यो भिडियो हेर्ने बित्तिकै पक्कै पनि बच्चाको लागि र तपाईँको बच्चा र आफ्नो छिमेकीको बच्चा सरह र मानेर तपाईँले पक्कै नै यो लाइक सेयर मनकारीसम्म पुर्याउनुपर्छ, मनकारीसम्म पुर्याउनुहुन्छ भन्ने आश छ। तपाईँहरूले सहयोग पैसै मात्रै लिएर दिएर सहयोग भन्ने होइन, सहयोग भनेको विभिन्न किसिमले हुन्छ। लाइक, कमेन्ट, सेयर, हौसलाले पनि सहयोग हुन्छ। उहाँको बच्चा बाँच्यो भने तपाईँहरू नै भगवान्। उहाँको बच्चा किन बाँच्दैन? 6 महिनाको बच्चा हो, पैसा हुनुपर्छ, तर गरिबीको चपेटामा परिसकेपछिको पीडा उहाँले तपाईँ सामु पोखाइसक्यो, देखाइसक्यो। अब बाँकी तपाईँले देखाउनुहोस्, तपाईँ नै भगवान् होस् भन्दै म अहिलेले भने म देवेन्द्र लिम्बू बिदा चाहन्छु। हस्त, नमस्ते, सेवा।